चलचित्रका डरलाग्दो खलनायक मुकुन्द थापा एकदमै भावुक अवस्थामा चाहिँ दिलिप रायमाझी जो लामो समयदेखि कलाकारिता क्षेत्रमा हुनुहुन्छ, सदाबहार नायक पनि भन्नुहुन्छ उहाँलाई कतिले। केही दिन अगाडि यहाँहरूलाई जानकारी नै होला, जन्मदिने पिताको निधन भएको समाचारहरू त यहाँले सुनि नै सक्नु भएको छ र आज 11औं दिन रहेको छ। 11औं दिनमा मुकुन्द थापा लगायत धेरै कलाकारहरू पनि आउनुभएको छ उहाँलाई भेट्न, सान्त्वना दिनको लागि। र आज हामीले यही भिडियो यहाँहरू समक्ष राख्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ दर्शकबिन। र यतिखेर तपाईँ रेड अनलाइन टिभी मार्फत यो भिडियो हेर्दै हुनुहुन्छ दर्शकबिन।
कस्तो भने आफ्नो एउटा जन्मदाता हैन, आफ्नो जन्मदाता जसले जन्म दियो, बा आमा भन्ने कुरो, जन्म दिने बा आमा जन्मदाता भन्ने कुरो आफूबाट बिछोडिएर आफूबाट चाहिँ नि यो संसारलाई छोडेर गइसकेपछि हैन पक्कै पनि मान्छेहरू भावुक हुन्छ। त्यो पुराना दिनहरू, दुःख सुखका दिनहरू मान्छेले त्यतिखेर सम्झिन्छ। सम्झिँदाखेरि अब कहिले पनि फिर्ता नहुने गरेर मृत्यु भने त अब कहिले पनि फिर्ता हुन सक्दैन नि हैन। त्यो कुराहरूलाई सुख दुःखको कुराहरू सम्झेर बाको फोटो हेर्दाखेरि केही समय त्यो हुन्छ नि, दिलीपजीलाई पनि त्यही नै भएको हो होइन, त्यो भइरहन्छ, केही समयलाई त्यो झल्को आइरहन्छ। अर्को कुरो अब दिलीप कहाँ म पुग्दाखेरि अलिकति उसलाई चाहिँ नि त्यो अलिकति सहारा जस्तो क्या, हामी सँगै खेल्यौँ, सँगै हुर्यौँ, सँगै हिँड्यौँ हामीहरू होइन, धेरै फिल्ममा हामी सँगै छौँ। त्यो कारणले एउटा दिलीप मेरो भाइ पनि हो होइन। अब एक प्रकारले एउटा साथी जस्तो पनि भयो, एउटा भाइ पनि भयो होइन, एउटा चाहिँ भाइ पनि भयो, म दाइ भएँ होइन। अब त्यो दुःखको घडीमा हामी पुग्दाखेरि होइन पक्कै पनि केही सहारा, केही राहत हुन्छ नि त भेट्न जाँदाखेरि। त्यही भएर उहाँलाई पनि केही राहत भयो होला। त्यही भएर उहाँले चाहिँ अलिकति हल्का आएको देखेर अलिकति हल्का मुस्कान गर्नुभयो। मुस्कान भनेको त्यस्तो ठुलो मुस्कान त होइन, उहाँलाई केही राहत भयो होइन। त्यही भएर हामीलाई चाहिँ एउटा के छ भने, मेरो चाहिँ मान्यता के छ भने दुःखको बेलामा साथ दिउँ है, दुःखको बेलामा। सुखको बेलामा त जसलाई बोलाउँदा आउँछ, जसलाई निम्ता गर्दा आउँछ, जो पनि घरमा टुप्लुक्क आइपुग्छ। सुखको बेलामा भोजभत्तर खानालाई बोलायो भने नबोलाएको मान्छेहरू पनि आइदिन्छ, ए यो म त आइपुगेँ भनेर आइदिन्छ। तर त्यो होइन, हामीले भनेको दुःखको बेलामा जतिखेर दुःख पर्छ, दुःखको बेलामा चाहिँ हामी जहाँ जस्तो अवस्थामा छौँ, जहाँ छौँ, भ्याएसम्म हामी त्यो ठाउँमा पुग्नुपर्छ। र मेरो सिद्धान्त पनि त्यही हो, म दुःख परेको ठाउँमा चाहिँ हर ठाउँमा म मात्रै होइन, जस्तै मसँग भाइहरू हुनुहुन्छ है, सबै भाइहरू होइन, अब धेरै भाइहरू त मसँग फर्किसक्नुभयो, सबै भाइहरू जाउँ है, दुःखको बेलामा हामी जानुपर्छ, देखा पर्नुपर्छ भनेर सबैलाई लिएर गएको छु। आज त्यसकै निरन्तरता हो। अहिलेको घडी चाहिँ नि एकदम दुःखदायी घडी हो होइन। उहाँको बुवाको स्वर्गारोहण भएको आज 10औँ दिन हो। त्यही क्रममा हामी दिलिप रायमाझीलाई भेट्न आएका हौँ। अब हाम्रो यो हिन्दू धर्म अनुसार चाहिँ मान्छे बितेको बेलामा उहाँहरूलाई चाहिँ नि अलिकति केही सहारा होस् भनेर हामी चिने जानेका साथीभाइ, दाजुभाइ, आफ्नो क्षेत्र को को आफ्ना सेक्टरको मान्छेहरू सबै गएर होइन बुवाको आत्मा चिर शान्तिको कामना गर्ने होइन, उहाँको वैकुण्ठमा बास होस् भनेर कामना गर्ने। त्यही प्रकारले उहाँहरूलाई पनि एकदम बोर भइरहेको हुन्छ, हामीहरू गएर उहाँहरूलाई चाहिँ सम्झाउने। त्यही प्रकारले त्यही सिलसिलामा आज हामी दिलीपजीको घरमा पुग्यौँ, उहाँसँग भेटघाट गऱ्यौँ, उहाँसँग केही समय त्यही बुवाको विषयमा भलाकुसारी गऱ्यौँ। हामी पनि एकदम मर्माहित भयौँ, एकदम हामीलाई पनि एकदम दुःख लाग्यो।
भर्खरै तपाईँ गाडीबाट निस्किने बेलामा उहाँ सरहरूले तपाईँलाई पनि समातेर लगिराख्नु भएको अवस्था हामीले देख्यौँ होइन। एकदमै तपाईँ पनि भावुक हुनुहुन्थ्यो। किन त्यो दिन चाहिँ पशुपतिमा चाहिँ उहाँको बुवाको शव ल्याउने बेलामा जानु भएन कि खास के भयो त्यो बेलामा?
होइन, त्यो जानु पर्थ्यो, अलिकति व्यस्तताको कारणले जान भ्याइएन र अलिकति लेट टाइम पनि भएको थियो उहाँको बुवालाई लाँदाखेरि। एउटा पारिवारिक हिसाबले पनि म पुग्नुपर्ने थियो होइन। हामी सँगै धेरै फिल्महरूमा सँगै काम गऱ्यौँ, सँगसँगै धेरै ठाउँमा हामी सँगै बस्यौँ। उहाँको बुवालाई पनि हामी राम्रोसँग चिन्छु, मैले सबै उहरू थियो। त्यतिखेर अब जान सकिएन होइन। र एउटा हाम्रो चलन चाहिँ के छ भने 12 दिनभित्र, 11 दिन, 12 दिनभित्र त्यो ठाउँमा पुग्न पर्ने भएको कारणले 12 दिनभित्र पुग्नै पर्ने, त्यो भएर आज हामी त्यो ठाउँमा पुग्यौँ। भावुक त अब यस्तो हो, एउटा साथीभाइको चाहिँ नि जन्मदिने बुवा आमा बित्दाखेरि होइन, त्यो उहाँको पीडा हामीलाई पनि पीडा हुनुपर्छ, उहाँको दुःखले हामीलाई पनि दुख्नुपर्छ होइन। मेरो चाहिँ त्यो भनाइ हो होइन। र उहाँको बुवाको देहान्त भएपछि म एकदमै भावुक भएँ, एकदमै दुःख लाग्यो होइन। त्यो कारणले मलाई चाहिँ एकदमै त्यो घरमा जान पनि एकदमै दुःख लागिरहेको थियो। कस्तो भने कसरी जाने होला, के भन्ने होला, दुःखको बेलामा के भन्ने होला।
कसरी सम्झाउने होला होइन, त्यो प्रकारले अलिकति मलाई दुःख लागेर घरमा पनि ओर्लिन पनि अलिकति गाह्रो लागेको थियो। भाइहरूले चाहिँ नि जाउँ भनेर लिएर जानुभयो, गएर उहाँलाई सम्झाउने कामहरू भयो। यस्तै हो यो वास्तवमा यो चाहिँ प्राकृतिकको सृष्टिको नियम नै यही हो। जन्म र मृत्यु चाहिँ नि पहिल्यै तय भएर आएको हुन्छ होइन, जन्मेपछि मर्नै पर्छ, यो तितो सत्य नै यही हो होइन। त्यो भएर अब त्यही गएर चाहिँ सम्झाउने कामहरू भयो।
जतिखेर तपाईँ दिलिप दाईको घरभित्र इन्ट्री गर्नुभयो, उहाँले आफ्नो बुवाको तस्बिरमा चाहिँ त्यहाँ छेउमै राख्नु भएको रहेछ होइन, हेरेर आँखाभरि आँसु लिएर हामीलाई लाग्छ पहिलाका गएका कुराहरू सम्झना गर्दै उहाँले बसिराख्नु भएको थियो होइन। तपाईँलाई जब ढोकाबाट देख्ने बित्तिकै उहाँ अलिकति हाँस्नु भएको थियो, अलिकति उहाँलाई सान्त्वना भए पनि मिल्यो कि भनेर चाहिँ हामीले अनुमान गरेका थियौँ। के लाग्छ तपाईँलाई देख्ने बित्तिकै दिलिप दाई अलिकति हाँस्नु भएको थियो?
पक्कै पनि यो पक्कै पनि हुन्छ। कस्तो भने आफ्नो एउटा जन्मदाता होइन, आफ्नो जन्मदाता जसले जन्म दियो, बा आमा भन्ने कुरो, जन्म दिने बा आमा जन्मदाता भन्ने कुरो आफूबाट बिछोडिएर आफूबाट चाहिँ नि यो संसारलाई छोडेर गइसकेपछि होइन, पक्कै पनि मान्छेहरू भावुक हुन्छ। त्यो पुराना दिनहरू, दुःख सुखका दिनहरू मान्छेले त्यतिखेर सम्झिन्छ। सम्झिँदाखेरि अब कहिले पनि फिर्ता नहुने गरेर मृत्यु भने त अब कहिले पनि फिर्ता हुन सक्दैन नि होइन। त्यो कुराहरूलाई सुख दुःखको कुराहरू सम्झेर बाको फोटो हेर्दाखेरि केही समय त्यो हुन्छ नि, दिलीपजीलाई पनि त्यही नै भएको हो होइन, त्यो भइरहन्छ, केही समयलाई त्यो झल्को आइरहन्छ। अर्को कुरो अब दिलीप कहाँ म पुग्दाखेरि अलिकति उसलाई चाहिँ नि त्यो अलिकति सहारा जस्तो क्या, हामी सँगै खेल्यौँ, सँगै हिँड्यौँ हामीहरू होइन, धेरै फिल्ममा हामी सँगै छौँ। त्यो कारणले एउटा दिलीप मेरो भाइ पनि हो होइन। अब एक प्रकारले एउटा साथी जस्तो पनि भयो, एउटा भाइ पनि भयो होइन, एउटा चाहिँ भाइ पनि भयो, म दाइ भएँ होइन। अब त्यो दुःखको घडीमा हामी पुग्दाखेरि होइन, पक्कै पनि केही सहारा, केही राहत हुन्छ नि त भेट्न जाँदाखेरि। त्यही भएर उहाँलाई पनि केही राहत भयो होला। त्यही भएर उहाँले चाहिँ अलिकति हल्का आएको देखेर अलिकति हल्का मुस्कान गर्नुभयो। मुस्कान भनेको त्यस्तो ठुलो मुस्कान त होइन, उहाँलाई केही राहत भयो होइन। त्यही भएर हामीलाई चाहिँ एउटा के छ भने, मेरो चाहिँ मान्यता के छ भने, दुःखको बेलामा साथ दिउँ है, दुःखको बेलामा। सुखको बेलामा त जसलाई बोलाउँदा आउँछ, जसलाई निम्ता गर्दै आउँछ, जो पनि घरमा टुप्लुक्क आइपुग्छ। सुखको बेलामा भोजभत्तर खानालाई बोलायो भने नबोलाएको मान्छेहरू पनि आइदिन्छ, ए यो म त आइपुगेँ भनेर आइदिन्छ। तर त्यो होइन, हामीले भनेको दुःखको बेलामा जतिखेर दुःख पर्छ, दुःखको बेलामा चाहिँ हामी जहाँ जस्तो अवस्थामा छौँ, जहाँ छौँ, भ्याएसम्म हामी त्यो ठाउँमा पुग्नुपर्छ। र मेरो सिद्धान्त पनि त्यही हो, म दुःख परेको ठाउँमा चाहिँ हर ठाउँमा म मात्रै होइन, जस्तै मसँग भाइहरू हुन्छ है, सबै भाइहरू होइन, धेरै भाइहरू त मसँग फर्किसक्नुभयो, सबै भाइहरू जाउँ है, दुःखको बेलामा हामी जानुपर्छ, देखा पर्नुपर्छ भनेर सबैलाई लिएर गएको छु। आज त्यसकै निरन्तरता हो।
तपाईँले चिनेसम्म दिलिप रायमाझी कस्तो व्यक्ति जस्तो लाग्छ यहाँलाई चाहिँ खास? हुन त उहाँ अलिकति चञ्चले स्वभावको भन्नुहुन्छ कतिपय व्यक्तिले होइन, अलिकति रमाइलो ठट्टा गर्नुपर्ने मान्छे व्यक्तित्व भएको व्यक्ति पनि भन्नुहुन्छ कतिपयले।
होइन, हो
तपाईँले त धेरै सिनेमा पनि गरिसक्नु भएको छ उहाँसँग, उहाँलाई चिनेसम्म कस्तो व्यक्ति लाग्छ यहाँलाई खास?
हजुर। दिलिप रायमाझी फिल्ममा हेर्ने हो भने एउटा सबैले चक्लेटी हिरो भनेर मान्दै आएको व्यक्ति पनि हो होइन। उसको चाहिँ बानी चाहिँ कस्तो छ, सबैसँग जिस्किने, सबैसँग हाँसखेल गर्ने, सबैसँग एकदम घोलमिल गर्ने होइन, अनि एकदम रमाइलो ठट्टा गरेर बस्ने प्रकारको मान्छे हो। उसलाई कोहीसँग इख छैन, कसैलाई उसले चाहिँ बदला लिन्छु, यो लिन्छु, त्यो लिन्छु भन्ने भावनै छैन उसँग होइन। ऊ चाहिँ एकदम सरल व्यक्ति हो क्या, एकदम सरल व्यक्ति, जोसँग पनि मिल्न सक्ने एकदम मिलनसार भाइ हो। मलाई चाहिँ त्यही भएर दिलिप रायमाझी असाध्यै मनपर्छ। यसो साँच्चै भन्नुपर्दा चाहिँ नि दिलिप रायमाझी चाहिँ नि उसलाई चाहिँ आँखामा राख्दा पनि ऊ बिजाउँदैन क्या, त्यति मजाको भाइ हो क्या।
तर कतिपय दर्शकले तपाईँलाई मूल्याङ्कन गर्दै गर्दा, दिलिप रायमाझीलाई मूल्याङ्कन गर्दै गर्दा नि तपाईँहरू त स्क्रिनमा त दुश्मनहरू हुनुहुन्छ होइन, एकले अर्कालाई मन नपराउने, किनकि उहाँ हिरो, तपाईँ भिलेन खलनायक, उहाँले कसैलाई बचाउनुहुन्छ भने तपाईँ मार्नुहुन्छ होइन।
हजुर। यो चाहिँ एउटा व्यवसाय चलचित्र हो, यो सिङ्गो चलचित्र हो होइन। अब हाम्रो क्यारेक्टरै फरक छ क्या, उहाँको चाहिँ नायकको क्यारेक्टर हो होइन, मेरो चाहिँ खलनायकको क्यारेक्टर हो। अब खलनायक र नायकै मायाप्रति गाँसेर बस्न थाल्यो भने त फिल्म चाहिँ चल्दैन होइन। त्यसमा चाहिँ उहाँको पार्ट भनेको चाहिँ बचाउने, हाम्रो पार्ट भनेको सक्ने हो, द्वन्द्व गर्ने।
तर उहाँ कुनै चोकमा हिँड्नुभयो भने उहाँलाई धेरैले माया गर्नुहुन्छ, तपाईँ कुनै चोकमा हिँड्नुभयो भने कतिपय व्यक्तिले, नबुझ्ने व्यक्तिले तपाईँलाई ढुङ्गा हान्नुहुन्छ नि।
त्यही त फरक छ, त्यही त फरक छ। नायक हुनुमा वाउ वाउ छ, खलनायक हुनुमा छिछि धुरधुर छ नि त होइन। नायक हुनुमा वाउ भनेको उहाँको सफलता हो। अब हामी खलनायक भयौँ होइन, हामी जहाँ हामी खलनायक छौँ, जहाँ हामी फिल्ममा नराम्रो क्यारेक्टरमा हामी देखिन्छौँ, नराम्रो व्यक्तिलाई नबुझ्ने व्यक्तिले उसको वास्तविक जीवनमै यो यस्तै हो कि क्या भनेर बुझिदिन्छ क्या। जो मान्छेले चलचित्रलाई बुझेको छ त्यो मान्छेले यो चाहिँ नाटक हो है, यो चलचित्र हो, नाटक हो, यो चाहिँ एउटा गरिएको चलचित्रमा गरिएको एउटा एक्टिङ मात्रै हो, यो अभिनय मात्रै हो भनेर बुझ्नुहुन्छ, उहाँले छुट्टै प्रकारले हेर्नुहुन्छ। जो व्यक्तिले त्यो अभिनय हो भनेर बुझ्नु भएको भने त्यो व्यक्तिले चाहिँ नि यो व्यक्ति वास्तवमा यो हो भनेर ढुङ्गा खाने कारण त्यही पनि हो होइन। तर त्यो ढुङ्गा खानु भनेको चाहिँ नि हाम्रो काम चाहिँ त्यो सक्सेस हुनु जस्तो लाग्छ क्या, किनभने नराम्रो काम गर्ने मान्छेले अवश्य ढुङ्गा खान्छ होइन। वास्तविक होइन, हाम्रो चाहिँ समाजमा पनि हेरौँ न, नराम्रो काम गर्ने मान्छेलाई ढुङ्गाले हेर्नुहुन्छ नि, नराम्रो काम गर्ने मान्छेलाई पिट्छ नि, नराम्रो काम गर्ने मान्छेलाई चाहिँ नि पुलिसले समातेर लिएर गएर जेलमा कोच्छ, अदालतमा जान्छ होइन, अनेक प्रकारको नियमहरू छ नि। हो, यो चलचित्रमा पनि त्यही नै हो होइन। त्यो जब नराम्रो ढुङ्गा खानु भनेको चाहिँ एउटा यो चाहिँ नि सफलता हो, हामीले त्यसलाई सफलता बुझ्नुपर्छ क्या। अर्को चाहिँ के लाग्छ भने मुखाभरि थुक्दिने क्या होइन। अब मलाई त अब कति ठाउँ थुक्दिएको छ, कति ठाउँ ढुङ्गा खाएको होइन, रियल कति होइन, बाटोमा हिँड्दा कति परेको छ होइन, त्यसलाई चाहिँ नि आफ्नो मुखा कस्तो अब हाम्रो कतिसम्म सहने होला हामीले कि होइन, सहने पनि हद हुन्छ नि।
रियल है बाटोमा हिँड्ने क्रममा।
मुखाभरि खकाएर थुक्दैछ, त्यो पनि आफ्नो सफलता भनेर पुछेर हाँसेर धन्यवाद भनेर नमस्ते गरेर हिँड्नु पर्छ होइन। अब त्यही कुरा चाहिँ नि नायकलाई गर्ने हो भने त्यहाँ के हुन्छ होला, कहिले म यसो इमेजिन गर्छु कि होइन, उसले त सहँदैन नि, मलाई किन थुकेको, मैले के गरेको छु भने, तर नायकले त थुक्दै थुक्दैन। समाजका त्यस्ता नायकहरू हुन्छन्, समाजमा नि नायक हुन्छन् नि, चलचित्रमा नायक भए त समाजमा पनि नायक हुन्छन्, समाजसेवीहरू हुन्छन्, दिनदुखीको सेवा गर्ने मान्छेहरू हुन्छन् होइन, ती पनि नायक हुन्। नायक धेरै प्रकारका हुन्छन् नि त। जसले दिनदुखीको सेवा गर्छ, जसले समाजमा राम्रो गर्छ, जसले राष्ट्र र देशको लागि राम्रो गर्छ होइन, त्यो नै नायक हो। चलचित्रका नायकहरू, समाजका धेरै नायकहरू हुन्छन् र चलचित्रका खलनायकहरू पनि कस्ता हुन्छन् भने देख्दाखेरि चाहिँ नि चलचित्रमा असाध्यै डेन्जर होइन, डेन्जर पर्सन, त्यो एकदम खतरा हुन्छ त्यसले होइन, एकदम बलात्कार गर्ने यहाँ ऊ यताउता अनेक हुन्छ उसको होइन। तर त्यो मान्छे वास्तविक जीवनमा चाहिँ के हुन्छ भन्दा त्यो मान्छे वास्तविक जीवनमा फेरि खलनायक नभइकन नायक पनि हुनसक्छ नि त।
हो ल ठिक छ, यो भयो अलग पाटो रह्यो होइन। जस्तो दिलीप दाईको चाहिँ, दिलीपजीको चाहिँ बुवालाई पहिला कहिले भेट्नु भएको थियो भन्दा अगाडि?
उहाँलाई चाहिँ मैले बेला बेला चाहिँ भेटि नै राखेको थिएँ। उहाँ चाहिँ अलिकति पीडित हुनुहुन्थ्यो, उहाँ सुगरबाट अलिकति ग्रसित पनि हुनुहुन्थ्यो, लामो समयदेखि औषधि सेवन पनि गर्दै आउनुभएको थियो होइन। र उहाँको चाहिँ नि त्यही सुगरकै कारण र विभिन्न अब सुगर लागिसकेपछि धेरै रोगहरूले एट्याक गर्छन्, त्यही कारणले नै चाहिँ उहाँको अब डेथ भएको हो होइन। र उहाँको उमेर पनि मलाई लाग्छ 85-86 वर्षसम्म त्यस्तै कति पुगिसक्यो भन्ने पनि सुनेको छु मैले होइन। देखेको छु, भेटेको छु।
के भन्नुहुन्थ्यो खास तपाईँलाई चाहिँ त्यतिखेर? आज अलिकति सम्झना गरौँ होइन, अलिकति यतिखेर यो दुनियाँमा रहनु भएन।
अब हामी चाहिँ दाजुभाइ जस्तो होइन, हामी दाजुभाइ थियौँ, दाजुभाइ जस्तो गरेर हिँड्थ्यौँ होइन। त्यो हुँदाखेरि अब हामीले, अब मैले उहाँलाई बुवा नै भन्थेँ, उहाँले चाहिँ अब दिलीपको साथी दाई भएको हुनाले म छोरा जस्तै थिएँ। त्यही हो, आज उहाँ चाहिँ नि यो संसारमा हुनुहुन्न, हामीलाई साह्रै दुःख लागिरहेछ।
दिलीपजीसँग चाहिँ कतिवटा सिनेमा गर्नुभयो तपाईँले खास?
दिलीपसँग धेरै चलचित्रमा काम गरिरहेको छु मैले।
यसो सम्झना छ कुनै एउटा नाम लिनुपर्दा
छ नि, हामीले उहाँसँग चाहिँ इतिहास भन्ने चलचित्रमा काम गरेको छु, कालापानी इतिहासमा गरेको छु मैले, त्यस्तै कालापानीमा गरेको छु, हामी साथ समथिङ के हामी साथी भाइ, धेरै चलचित्रमा गरेको छु मैले उहाँसँग।
इतिहासमा?
उहाँसँग गर्दाखेरि इतिहास भन्ने चलचित्रमा उहाँ चाहिँ मेरो छोरा भएर खेल्नु भएको छ, म एउटा बाउ भएर खेलेको छु होइन। अनि उहाँलाई चाहिँ नि एउटा नागरिकता नदिने क्रममा
भनेपछि यो अर्थले हेर्दै गर्दाखेरि त तपाईँ स्क्रिनको बुवा पो आउनुभएछ त, उता रियल बुवा बित्नुभयो, यता स्क्रिनको बुवा चाहिँ हाम्रो मिडियामा आउनुभयो।
हो, मिथिला शर्मा चाहिँ नि मेरो पहिलो श्रीमती नि मिथिला शर्मा हुन्छ। मिथिला शर्माबाट उहाँहरू दुईजना सन्तान जन्मिनु भएको हुन्छ होइन। र म चाहिँ बाउको क्यारेक्टरमा हुन्छु। र नागरिकता नपाउँदाखेरि, बाउले नागरिकता नपाउँदाखेरि चाहिँ नि छोराहरूलाई कति पीडा हुन्छ भन्ने त्यो चलचित्रले देखाएको छ। अनि त्यसमा चाहिँ एउटा चाहिँ के छ भने आमाको नाउँबाट पनि नागरिकता पाउनुपर्छ भन्ने कुराहरूलाई त्यहाँबाट उठाइएको थियो क्या त्यहाँ।
हस् हस्, धन्यवाद यहाँलाई।
हस्, ओके।